क्षेत्रको अर्थ तीनटा हुन्छ। क्षेत्र भनेको शरीर, क्षेत्र भनेको हात, क्षेत्र माने क्षेत्रफल पृथ्वी। क्षेत्रफल भन्छ नि भन्दैन पृथ्वीलाई। यसै कारणबाट क्षेत्रज्ञ हातले पृथ्वीको र मानिसको साराको रक्षा गर्ने हुनाको कारणले उनको नाम क्षेत्रीय। वैश्य भनेको के त? वैश्य भन्नासाथ पेट भयो, हातले मुछ्यो, मुखा बुझाइदियो, सलक्क निल्यो, पेटा गयो, वैश्य जति धनी जम्मा हुने ठाउँ। अहिले यहाँ घर राम्रा हो भनेदेखि कसको भनेर सोध्नै पर्दैन, सबै वैश्यको। बिल्डिङ जब अलिकति डेकोरेसन भएको घर कसको भनेर भन्ने हो भने वैश्यको हुन्छ। हर्लङ्गैपट्टि भत्किरहेको छ भने बाहुनको हो भनेर बुझे हुन्छ उतैबाट। त्यस्तै त्यस्तै छ। र त्यसै कारणले गर्दाखेरिमा अब वैश्यहरू धनी यदि भइसकेपछि यस कारणले गर्दाखेरिमा वैश्य धनी हो। वैश्य भनेको आफूमा रहने सामग्री, शूद्र भनेको पाउ भनेर भने होइन, शूद्र भनेको आधारशील व्यक्तिहरू, शूद्र भनेको अपमान गर्ने होइन। शूद्रको अर्थ तिमी नबिग्र, शूद्र शूद्र शूद्र, तिमी अगाडि आऊ, शूद्र न तन्त्र दिन्छु, मन्त्र दिन्छु, ज्ञान दिन्छु, विवेक दिन्छु, विचार दिन्छु, शूद्र ए शूद्र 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 शूद्र, उनलाई त सुधार्ने भने पो त बिगार्ने भने हो र। यो प्रकारले सुधार्ने काम गर्नु। अनि अर्को कुरा फेरि शूद्रलाई पाउ नसम्झनु। अब पाउ नै सम्झे पनि आधारशील हुन् तिनी। तपाईँहरू सासूलाई ढोग्नु पर्यो भने, ससुरालाई ढोग्नु पर्यो भने, बाबालाई ढोग्नु पर्यो भने, आमालाई ढोग्नु पर्यो, गुरुलाई ढोग्नु पर्यो, श्रीमानलाई ढोग्नु पर्यो भने कहाँ ढोग्नुहुन्छ? टाउका होइन, पाउमा नै हो। बस पाउ भनेको शूद्र नै भए तापनि सम्मानित स्थान त रहेछ नि त्यहाँ। एक अङ्गका सम्पूर्ण अङ्गहरू हुन्, सम्पूर्ण पूरक यस मान्यता नै। यसरी सम्पूर्ण प्रकारले ब्राह्मण क्षेत्रीय वैश्य शूद्रको अपमान कसैले कसैलाई नगर्नु, जातीय भेदभावको दृष्टिभन्दा मानवीय गुण र धर्मको पहिचान गर्नु। यो हो अहिलेको माग, यो हो जब वैदिक कालको सिद्धान्त भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो। र ब्राह्मण क्षेत्रीय वैश्य शूद्र यो चार जात भनेर जो भनिएको छ, त्यो ब्राह्मण क्षेत्रीय वैश्य शूद्र यो चारै जातमा चतुरपना ब्राह्मणमा छ है। त्यसै कारणबाट बाहुनवाद भन्छन् नि, ल बाहुनले खायो, बाहुनहरू कहीँ नभएका बाहुनहरू भन्छन्। अब बाहुन नभए औँसी र पूर्णे कसैले जान्दैन केही होइन त नि। बाहुन नहुने हो भनेदेखि जब यस कारणबाट जब सुत्केरीलाई पनि गहुँ छर्न बाहुनै चाहियो, क्रियापुत्रीलाई पनि गहुँ छर्न बाहुनै चाहियो, बुढो जब थला परे बेला नि बाहुनै चाहियो, बुढी थला परे बेला नि बाहुनै चाहियो। त्यसलाई अपमान त गर्न भएन। त्यसै कारणबाट बाहुनलाई सम्मान चाहिँ गर्नु। तर ब्राह्मणले पनि यस कारणबाट समानुपातिक दृष्टि सबैमाथि सुधार गर्ने प्रकारको काम ब्राह्मणले गर्नु, तब गुरुत्व प्राप्त हुनेछ। यही हो नीति। अनि त्यसपछिबाट ब्राह्मण क्षत्रिय वैश्य शूद्र यो चार जातको वर्णन। अब 36 वर्ण भन्छन् नि, 36 वर्ण भने क्या हो? जनजाति भन्नु होला। जनजाति त जब परार स्थानीय विकासले निकालेको थियो 61औं जनजाति भनेर, अनि दुईटा कटाएर 59 भन्न थाले पछि पछि फेरि। तर यो जनजाति त्यो जनजाति होइन। जनजाति भनेको वर्णको जनजाति भनेको होइन, अक्षरको वर्ण भने हो के। जस्तो 36 वर्ण भनेको कबाट ज्ञ त्रसम्मका अक्षरमा 36 वटा हुन्छ हुँदैन हो, त्यही हो क ख ग घ ङ। ठुलो वर्णमाला र सानो वर्णमाला भएर पढायो कि होइन उहिले उहिले हामीले, हो त्यही हो नि वर्ण भनेको अक्षर हो। अक्षरांशलाई बुझ्नु। जात भनेको अण्डज उद्भिज जरायुज स्वदेश चार जात हुनु, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र होइन। चार जात, अण्डज फुलबाट उत्पादन हुनेको एक जात, काटेर भावरा सर्नेको दुई जात, रोपेर उम्रिनेको तीन जात, जब शरीरको मैला पसिनाबाट तयारी हुने जुम्रा उपियाँ आदिको चार जात। बस यो चार जात कबाट ज्ञसम्मको अक्षरमा 36 वर्ण, यही हो चार जात 36 वर्ण भनेको। यसरी लेख्नु, यही हो नीति। कसैलाई अपमानको दृष्टिबाट यो काम नगर्नु, सबलाई समानुपातिक दृष्टिबाट अवसर दिनु। र यसै कारणले अनि मात्रै मुलुकको रक्षा हुन्छ, अनि धर्ममा विखण्डन आउँदैन, अनि समाजमा विखण्डन आउँदैन। र यस कारणबाट यो र ऊ साम्प्रदायिक कुरालाई भड्क्याउने काम कहिल्यै नगर्नु। यस कारणबाट राजनीति जब भड्केला, साम्प्रदायिक र धार्मिक दङ्गा पनि भड्कन थाल्यो भने टेक्न सक्दैन। यस कारणले यस कुरालाई चाहिँ बडा होसियारी हुनुपर्छ, सबले जिम्मेवारीपूर्वक। राजा परीक्षितलाई शुकदेव स्वामीले यस प्रकारबाट निर्णय गर्नुभएको छ। अब बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ भन्दाखेरिमा अब भगवानको धेरै प्रकारका अवतार भए। मत्स्य कूर्म वराहश्च नरसिंहंस वामन रामो रामश्च कृष्णश्च बौद्ध कल्की तथैव च। यी 10वटा अवतार पूर्णांश अवतार भन्छन्। यो पूर्णांश अवतारमा के हुन्छ?
माछाको अवतारबाट प्रभुले काम गर्छु भन्ने निश्चय गर्नुभएको रहेछ। माछाबाट काम गर्दै जाँदा सक्नु भएन। अब फेरि त्यसपछिबाट जलको काम गर्न थलमा गएर त भएन, कछुवा बन्नुभयो, कछुवाबाट भएन, बराह बन्नुभयो, बराहलाई सुँगुर माने कसैले मानेनन्, सिंह बन्नुभयो, नरसिंह चारौँ अवतार। पाँचौँ अवतार मान्छे बन्नु पर्यो भनेर सानो मान्छे बनेर आउनु भएको, सानोलाई कसले टेर्ने, यहाँ टेरुन् न उहाँ टेरुन्, कसले टेर्छन् सानोलाई? ठुलाले बोले त्यसै नहाँस, अब घत नपरे नि हाँस्नु पर्यो, मन नपरेको कुरा भयो भने अँ भन्नु पर्यो। त्यसै कारणबाट अब ठुलाको जब मर्यादाका लागि अनि त्यसदेखि पछाडि ब्राह्मण क्षेत्रीय वैश्य शूद्र मात्रै नभनिकन जब पाँचौँ वर्ण भगवानको वामन अवतार, छैटौँ परशुराम हुनुभयो। परशुराम हुँदाखेरिमा के भयो, सारा मान्छे थरर, सानालाई टेरन भनेर ठुलो भएको थरर सबै हाहाकार। ओहो, पलमा बसेर ठुल्याइ लिइदिनु हुँदो रहेछ, बडा आतङ्कित हुँदो रहेछन् बा भो। अब आफै राजा भएर देशलाई समाजलाई अग्र एकदम जब एउटा उत्तम गतिमा लैजान्छु भन्ने विचार राखेर रामचन्द्र राम राजा भएर आउनुभएको थियो। सबैले मान्छन् भने त धोबीले कुरा काटिरहेको छ गाउँमा, रामचन्द्र जस्तो पाजी र लाची पामर म हुँ, अर्काले लया बुढी ल्याउने भनिरहेको छ एउटाले। बाबा यो पनि र गतिलो काम रहन्छ, राजा पनि हुन्न भयो भइगयो। अब नेता बन्छु भनेर कृष्ण नेता भनेर आउनुभयो। जब नेता बनेर आउनुभएको थियो, नेतालाई त यहाँ पनि त्यस्तै हो, उहाँ पनि त्यस्तै हो। कृष्णलाई कहीँ तुलो च्याएका छन्, कहीँ डढेलामा पारेका छन्, यहीँका यम्बुस जस्तै हो उहाँ। यसै कारणबाट आउलान् भनेका छन्, डढेलो थापेका छन्, कहीँ कहीँ हात्ती लगाइदिएका छन्, कहीँ भालु लगाइदिएका छन्, कहीँ बाघ लगाइदिएका छन्, कहीँ शत्रु लगाइदिएका छन्, कहीँ डढेलो लगाइदिएका छन्, कतै सर्प लगाइदिएका छन्। यस्तो गरेर आतङ्कित बनाए भगवानलाई। तर मानिसले दुई कुरामा विचार गर्नु, नेतृत्वमा रहने मानिसले दुईटा कुरामा डराउनु हुँदैन। कि पद छोड्नुपर्छ कसैको विरोधै आउँदैन, कि पदमा बस्दा विरोध आउँछ सामना गर्नु, बस यो दुईटा कुरा नछोड्नु। पद छोडिदिएपछि कसैले केही भन्दै भन्दै नगराइकन एकादशी लिन्छु भने कसले के गर्छ र? यहाँ त छाडकाँड जिउचो लाइजो त भन्छु भनेपछि अब प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएपछि उत्तर चढाव हुन्छ, राम्रो कुरा ल्याउँछन् नराम्रो कुरा ल्याउँछन्, सामना गर्दै जाने, लाइजो भनेर लड्दै जाने, त्यो हो। र यस्तै कारणबाट यो प्रकारले भगवान कृष्णले सामना गर्दै जानुभयो। अनि त्यो नेतृत्व पङ्क्ति अब ठिक जस्तो लागेन र अब शान्तिका लागि बुद्ध भन्नुभयो भगवान, शान्ति ज्ञानी भन्नुभयो। अब अशान्ति हुनेछ अनि पुनः कल्की प्रारम्भ हुनेछ र संसारको सारा नाश भएर जानेछ। यसरी भगवानले अवतारहरू विविध प्रकारको क्षेत्रमा लिएर समाजको विकास र निर्माणको निमित्त आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ। ठुलो काम प्रभुले गर्नुभएको छ भनेर राजा परीक्षित शुकदेव स्वामी का हजुरमा बारम्बार संवादको प्रकरण अगाडि बढ्यो भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको
जय हरि। वासुदेवं भज
वासुदेवं भज वासुदेवं भज
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय।
परमात्मा प्रणक्लेशनाशय गोविन्दाय नमो।
सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद्भागवत महापुराण अन्तर्गत राजा परीक्षितलाई शुकदेव स्वामीले यस कथाले सम्बोधन गर्दै लानुभएको छ। अब भगवान हरि परमात्माको महिमाको वर्णन। राजा परीक्षितले धेरै प्रश्न गर्नुभएको छ यस अध्यायले। प्रभु, म एउटा कुरा सोधौँ है, 7 दिनमा मर्ने, अगतिमा पर्ने, नरकको वास हुने यो मैले थाहा पाएँ। अब मेरो उत्तम गति त हुनेवाला छैन भन्दा होइन राजा, नआत्यो, यो 7 दिनको मितिमा तिमीलाई पवित्र बनाइदिन्छु, अमर आत्माको अनुकम्पा तिमीलाई प्रदान गराउँछु। सुन्यौ न, तर राम्रोसँग अध्ययन गरेर जाऊ न, कति आत्तिएको भनेर राजा परीक्षितलाई शुकदेवले बताउनु भयो। अब राजा परीक्षित भन्नुहुन्छ, अब त्यस्तो छोटो प्रश्न गर्नु भएको छ बर, म मरेपछि मेरो छोराले राज्य केरी गर्छ भन्नुभयो। आफू मरेपछि जेसुकै गरोस्, के चाहिएको छ त्यो? कोही कोही भन्छन् नि, मेरा जब छोरा छैनन्, मरेपछि अब मेरो घर जब सारा ढोका लाग्ने भयो, ढोका लाउने कि उगारुन्, आफू मरेपछि जेसुकै गर्यो के चाहियो? धुरी छेडेर बस्नु कि धुवा निक्लिने पलसम्म थोनुन्, के चाहिएको छ त्यो? म मर्ने भएँ, म मरिसकेपछि मेरा छोरा छैनन्, लौ न नि ढोका लाग्ने भयो अरे। अब 10 भाइ छोरा 12 भाइ छोरा रहेछन् भने पनि लाइट बाल्दै आउने होइन, यहाँ के चाहिएको छ त्यो?
आफू गइसकेपछि के चाहिएछ त्यो, जोसुकै जहाँसुकै जाउँ। यस कारणबाट जब राजा परीक्षितले साह्रै आत्तिनुभयो, लौ त मेरो भगवान दयाको सागर हजुरलाई बारम्बार म कोटी प्रणाम गर्छु, चिन्तन गर्छु, मनन गर्छु, आत्माको शान्ति गराउनु पर्यो, जीवन जगत अध्ययन गराइदिनु पर्यो। र यो संसार कस्तो हो, यसबाट कति प्रकारको जनहरूको मृत्यु र घडी र जब भएको थाहा पाइन्छ पाइँदैन, प्राण कहाँसम्मको वायु हो, मरिसकेपछि कहाँ गइन्छ? राजा परीक्षितले सोध्नुभयो, म मरेपछि मेरो